अहिले पहिला जस्तो देखिएको छैन। उहाँ चाहिँ लुकेर के खाँदै हुनुहुन्छ?
चिया र सातु।
चिया र सातु लुकेर खाने हो त?
होइन।
पैसा खै? Hello guys, welcome back to my new vlog. आजको भ्लगमा धेरै धेरै स्वागत गर्न चाहन्छु। न्यू डे न्यू भ्लग। साथीहरू, आज चाहिँ म हेर्नु अलि छिटो उठिसकेको छु होइन। प्रत्येक दिन 8 बजिहाल्थ्यो, आज चाहिँ म छिटै उठिसकेको छु। मेरो छोरीले चाहिँ यहाँ पूजा गरेर अब मलाई चाहिँ टिका लगाइदिनु हुनुहुन्छ। ल लगाइदिनुहोस् टिका। ठुलै टिका लगाइदियो क्या? भयो। त्योभन्दा पहिला चाहिँ मैले पानी पिएँ होइन। पानी पिइसकेपछि त्यसपछि मेरो चाहिँ फेभरेट कफी हुन्छ। प्रत्येक दिन कफी पिएर मेरो दिनको सुरुवात हुने गर्छ। उहाँ चाहिँ लुकेर के खाँदै हुनुहुन्छ?
चिया र सातु।
चिया र सातु लुकेर खाने हो त?
होइन।
ल, सबैको आफ्नो आफ्नो तरिका छ होइन। म चाहिँ यता बसेर पिउँदैछु। अब तपाईँहरूको घरमा चाहिँ कस्तो तरिकाले चाहिँ नास्ताहरू हुन्छ होइन? हाम्रो चाहिँ यस्तै हो, कोही चाहिँ कुनामा बसिरहेछन्, कोही चाहिँ उता छेउमा खाँदैछन् होइन। म चाहिँ अब यी कफी पिउँदैछु। ल साथीहरू, यस्तै रमाइलोको बिच भिडियोलाई अन्तिमसम्म हेर्नु होला। गाइस, बिहानको भ्यू यस्तो छ, घाम लागिसकेको छ, यस्तो मजाको घाम लागेको छ। बिहान चाहिँ चिसो चिसो मौसम छ, चिसो मौसममा मस्त घाम लागेको छ होइन, बवाल छ। अब चाहिँ साथीहरू, म चाहिँ बाहिर गइसकेपछि तपाईँहरूलाई देखाउने छु बाहिर दिनमा चाहिँ के के गर्छु होइन, दिनमा चाहिँ के के गर्छु, बाहिर कहाँ कहाँ जान्छु, सम्पूर्ण कुराहरू देखाउने छु। गाइस, अब चाहिँ बिहानको खाना खाँदैछौँ हामी। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ आलु भुजिया, त्यसपछि दाल छ, त्यसपछि भात छ होइन। ल हामी चाहिँ खाना खाँदैछौँ। गाइस, अब चाहिँ खाना खाइसकियो। खाना खाइसकेपछि अब सधैँ आराम गर्थेँ म होइन। अहिले चाहिँ अब म बजारतिर जाँदैछु। आजभोलि चाहिँ चुनावको माहौल छ, रमाइलो चलिरहेको छ बजारतिर होइन। तपाईँहरूलाई चुनावको माहौल रमाइलो के कस्तो छ बजारतिर, त्यहाँको दृश्य देखाउने छु। गाइस, यति बेला चाहिँ म बजारतिर जाँदैछु। बजार जानु पर्यो आज चाहिँ। अब धेरै जस्तो साथीहरू त भोट हाल्नुको लागि पहाडतिर गइसक्नुभयो कि जस्तो लागिरहेछ, अहिले पहिला जस्तो देखिएको छैनन्। अनि साथीहरू, आजको दिन पनि यस्तै जाला जस्तो छ, किनभने अब यस्तै घुम्ने होइन, तपाईँहरूलाई नयाँ नयाँ ठाउँहरू देखाउने। अब मेरो खासै काम त केही पनि छैन, त्यही हो, यताउता घुम्ने, तपाईँहरूलाई ठाउँहरू देखाउने, त्यस्तै हो। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। ब्याकग्राउन्ड कस्तो लागिरहेछ भन्नु होला। दिनमा चाहिँ के के हुन्छ, बजारतिर के के हुन्छ, सबै कुराहरू देखाउने छु होइन। अहिले चाहिँ हेर्न सक्नुहुन्छ यस्तो छ। हिजो खजुरातिर लडाइँ परेछ होइन, त्यस्तै हुन्छ, बजारतिर पनि लडाइँ पर्न सक्छ। अनि बाँकी त खासै के रमाइलो छैन, त्यही हो चुनावको रमाइलो। अनि चुनावको रमाइलो भएपछि भइहाल्यो नि। गाइस, यति बेला चाहिँ म बजारमा आइसकेको छु। यहाँ चाहिँ अहिले दिउँसोको समयमा एकदमै गर्मी छ होइन, लास्टै गर्मी छ कि, त्यही भएर चाहिँ म यहाँ रुखको छहारीमा मस्त बसिरहेको छु। साथीहरू, तपाईँहरूले के गर्नुभएको छ? आजभोलि चुनावको माहौल होइन, तर एकदमै चुनावको माहौल भएपछि एकदमै बजार पनि रमाइलो भएको छ। अब केही समयपछि, अब दुई तिन दिनपछि त एकदमै सुनसान भइहाल्छ, फेरि बजार बन्द हुन्छ। गर्मी पनि यति बढिसक्यो कि दुई तिन दिनमा लास्टै गर्मी बढिसकेको छ कि। 3-4 दिन पहिला चाहिँ एकदमै चिसो थियो होइन, अहिले चाहिँ अब गर्मी बढिसक्यो कि पुरै घाम छ होइन, हेर्न सक्नुहुन्छ। अब चाहिँ म घरमा जान्छु। यहाँ हेर्न सक्नुहुन्छ मकैहरू पोलिरहेछन्, पसिना पनि आउनु लागेको छ, गर्मीले लास्टै बनाएको छ। अब यस्तो गर्मीमा के मकै खानु हो, मकै पोलिरहेछन्। अब यो यता भाग भयो। अनि यो चाहिँ पुरानो बस पार्क होइन, तपाईँहरूलाई थाहा होला पुरानो बस पार्क। यस्तै हो घुम्ने डुल्ने होइन, तपाईँहरूलाई कुनै कुराहरू देखाउने, अनि त्यसरी नै बित्छ। कसले भन्नु रातो?
मैले।
गाइस, यहाँ चाहिँ सुजी बन्दै रहेछ, हेर्न सक्नुहुन्छ। मस्त सुजी बनाएर खानुपर्छ आज।
यत्रो पानी खान्छ अरे यो सुजीले।
त्यो बेसी फोटो होला, बढी पानी खान्छ, काँचोमा हालेर पनि थोरै खान्छ।
खै म बनाउँछु। आजै थाहा पाएँ मैले सुजीले यत्रो पानी खान्छ। सुजीको हलुवा तपाईँहरूले खानुपर्छ किन गाइस? तपाईँहरूलाई सुजीको हलुवा चाहिन्छ, खान चाहिन्छ भने आउनु होला है। यो चाहिँ गाइस यो त लास्टै पानी खाने रहेछ, धेरै नै पानी खाने रहेछ यसले। यो चाहिँ ढुङ्ग्रा हो। ढुङ्ग्रा तपाईँहरूले खानुभएको छ कि छैन हेर्न सक्नुहुन्छ। म चाहिँ ढुङ्ग्रा खाँदैछु, फेरि हेरौँ। यो कम भएछ क्या अझै?
ठिक्क हुन्छ, लेदो हुन्छ। बिहान बिहान साँझ
सुजी बनाउने बिहान साँझको कुक उहाँ हुनुहुन्छ। गाइस अब जेनिशा पनि आउने टाइम भएको छ स्कुलबाट। अब जेनिसाको लागि पनि केही बनाउनु पर्यो भनेर अब त्यो जेनिसाको लागि, मेरो लागि प्लस उहाँ कुकम्यानको लागि चाहिँ नास्ता हो त्यो। अनि यहाँ चाहिँ ढुङ्ग्रा पनि बनाउनु भएको रहेछ। कतिले खानुभएको छ यो? यो अझै तपाईँहरूले भातसँग खानुभयो भने लास्टै मिठो हुन्छ।
चियासँग।
चियासँग भातसँग खानुभयो भने यस्तो मिठो हुन्छ। आमा छोरी आउनुभन्दा पहिले खाइदिउँ क्या हो। गाइस होइन, सुजीको हलुवा भन्ने बित्तिकै मलाई एउटा कुरा याद आयो कि हामीले चाहिँ 3-4 क्लासमा पढ्दाखेरिमा पहिले 1 क्लासदेखि 5 क्लाससम्मको विद्यार्थीहरूलाई चाहिँ त्यति बेला हलुवा दिन्थ्यो कि होइन। अनि त्यसपछि त्यो हलुवा मलाई याद आउँछ कि त्यो चाहिँ सुजी चाहिँ होइन होइन, त्यो चाहिँ एकदम बवाल हुन्थ्यो। अनि त्यो कुराहरू याद आयो कि मलाई यो खाने बेला हलुवा चोरी चोरी पनि खाइन्थ्यो कि हामी। त्यो हलुवा चाहिँ एकदमै बेस्ट लाग्थ्यो होइन। बचपन चाहिँ एकदमै याद हुने रहेछ कि बचपन तपाईँहरूले यसो न पछाडि फर्किएर याद गर्नुभयो भने बचपन चाहिँ एकदमै रमाइलो के। सब जेनिशा त आज होली खेलेर आइसकेछ त। होली खेलाइ भयो? कोसँग?
होली भएको थिएन, हामीहरूको 3 क्लासमा भएको थियो। पछि लाइनमा आउने बेला सबैले दल्थ्यो।
सबैले होली लगाए? अनि टिचरले पनि? अनि कपडामा त सबै लागेछ त।
टिचर त अहिलेसम्म
रमाइलो भयो? तिमीहरूलाई त होली खेलेपछि रमाइलो भयो होला। गाइस अब हाम्रो होली त अब कहिले हुन्छ? हाम्रो होली अब भोलि हुन्छ कि पर्सि हुन्छ? भोलि पहाड होली छ के अरे, पर्सि तराई होली।
भोलि पनि खेल्ने।
भोलि पनि खेल्ने, पर्सि पनि खेल्ने। अब
पाएन।
जेनिसाले कसरी खेल्ने भोलि?
भोलि त
रङ्ग खै त अनि रङ्गै ल्याएको छैन।
किन्ने आज गएर।
पैसा खै?
बाबाजी भन्दैन।
बाबासँग पैसा कसरी आउँछ? कहाँ छ? कसले दिएछ मलाई पैसा?
रङ नभए पनि पिचकारी त म जत्रै छ।
कहाँ छ पिचकारी?
यहाँ त
त्यो त अनि त्यो पिचकारी मात्रै भएर हुन्छ, रङ खै?
किन्ने के
त्यही त पैसा खै भनेको।
हजुरले।
जेनिसाले होली खेलेर पनि आइसकिन्, देख्नुभयो
बाबा जिन्दाबाद।
त। ठिकै छ, तपाईँहरू पनि होली छ, तपाईँहरू पनि एकदमै रमाइलो गर्नुहोला। अब हामी जेनिशा आइसकेकी छिन्, अब एकछिनमा हामी नास्ता खान्छौँ।
बाबाले रङ किनिन्छ अनि बाबाले रङ किन्नेकोमा फेरि जिन्दाबाद।
बाबाले रङ किनेपछि जिन्दाबाद अरे। गाइस यति बेला हामीले खाना खाइसकेका छौँ होइन, खाना पनि खाइसकियो। त्यसपछि अब चाहिँ हामी सुत्ने समय पनि भइसकेको छ। अब मेरो चाहिँ भिडियो एडिटिङ सुरु हुन्छ होइन। तपाईँहरूलाई थाहा नै छ मैले चाहिँ अब दिउँसो काम गर्नुपर्छ, सुट गर्नुपर्छ होइन। मैले चाहिँ रातिमा भिडियो एडिटिङ गर्ने गर्छु होइन। भोलि चाहिँ नेक्स्ट भ्लग तपाईँहरूले हेर्न नभुल्नुहोला। आजको भ्लगबाट बिदा लिन्छु। हस् त, बाई बाई।